नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तहको निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। राजनैतिक दल, तिनका नेता, कार्यकर्ता र स्वतन्त्र उम्मेद्वारहरू यति बेला चुनावी प्रचार प्रसारमा लागेका छन्, व्यस्त छन्। पहिलो चरणको स्थानीय तहको निर्वाचनमा अग्रस्थानमा रहेको नेकपा एमाले दोस्रो चरणको निर्वाचनमा पनि आफू अगाडि नै आउने दावी गरिरहेको छ। अर्कातिर राष्ट्रिय जनता पार्टी नेपाल, जसले यो दोस्रो चरणको स्थानीय तहको निर्वाचन जसलाई बहिष्कार मात्र गरेको छैन, हुन नदिने चेतावनी समेत दिइरहेको छ। अब निर्वाचनको यो मुखमा निर्वाचन के होला भन्ने एक खालको सर्वत्र चासो सँगसँगै केही चिन्ता पनि थपिएको छ। हामी आजको कार्यक्रममा नेकपा एमालेका नेता विष्णु रिमालसँग कुराकानी गर्दैछौँ। यिनै समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पहिलो चरणको चुनावमा त पहिलो हुनुभयो, दोस्रो चरणको चुनाव चाहिँ नेकपा एमालेलाई अलिक कठिन छ भन्छन्, के हो?
त्यो उल्टो भयो चाहिँ। पहिलोमा त के हो के हो भन्ने थियो, यद्यपि हामी 60% लक्ष्य राखेर अगाडि बढेका थियौँ। दोस्रो चरणको चुनाव त हाम्रो लागि झन् सहज हो। हामी अहिले तथ्याङ्क नै बोल्ने हो भने पनि पहिलो चरणमा हामीले 45% भन्दा बढी पोजिसनमा चाहिँ आफ्नो स्थान प्राप्त गरेका हौँ। म दाबीका साथ भन्न सक्छु आजका मितिमा यहाँसित कि कम्तीमा 50, त्योभन्दा माथिमा 60, 50 र 60को बिचको हाम्रो टार्गेट पुरा हुन्छ अहिले दोस्रो चरणमा।
50 देखि 60 सम्मको टार्गेट छ।
60को बिचमा
अघिल्लोमा चाहिँ कति थियो?
हामीले 60 भनेका थियौँ, 60मा हामी 45मा आयौँ। अहिले पनि हामी 60 नै भनिरहेका छौँ। मैले एकदम रियलिस्टिक भएर झार्नुहोस् भनेर भन्नुहुन्छ भने म 50बाट तल झर्छु भनेर भन्न सक्ने स्थितिमा छैन। हामी 50भन्दा माथि 60को बिचमै, अझ कतिपय सन्दर्भमा त यदि फेभरेबल भएमा कहिलेकाहीँ त परिस्थिति बिग्रिन जान्छ चुनावको माहौलमा, त्यस्तो भए मात्रै तलमाथि होला, होइन भने जति बिग्रिँदा पनि 50% कम चाहिँ एमाले आउँदैन।
अघिल्लोपल्ट किन कठिन थियो त? यहाँले मैले जे भने त्यसको ठिक्क उल्टो हो भनेर भन्नुभयो होइन।
अनि अघिल्लोचोटि चाहिँ मान्छेमा आकलन के थियो भने एमाले आउँछ अथवा आउँदैन भन्ने सन्दर्भमा चाहिँ एक थरीको मत क्लिन स्विप गर्छ एमाले भन्ने थियो, अलि बढी आशावादी थियो। अर्का थरीले तुरुन्तै के भन्दै थियो भने एमाले एक्लै हो, अरू सबै मिलेका छन्, त्यसो हारिहाल्छ नि भन्ने थियो। त्यो साइकोलोजीलाई हामी चिर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो चिन्ता थियो। र हाम्रो अध्यक्षले भन्नुभयो जस्तै भयो कि चारवटा ढक एकतिर राखेर अर्कोतिर एउटा ढक, एक एक केजीको चारवटा ढक र 5 केजीको एउटा ढक राखेको जस्तो हुन्छ भन्नुहुन्थ्यो उहाँले। लगभग स्थिति त्यही नै भयो र अहिले पनि हामी त्यही नै स्थितिमा छौँ।
तपाईँ भनिरहनु भएको छ दोस्रो चरणमा चाहिँ अझ बढी हामी आशावादी छौँ भनेर, होइन, पहिलो चरणको भन्दा।
ठिक हो।
तर जुन तराईका जिल्लाहरू जहाँ नेकपा एमाले कमजोर छ भनिन्छ होइन, ती जिल्लाहरूमा पनि निर्वाचन हुँदैछ एउटा प्रदेश छोडेर।
तराईको जिल्ला भनेर भने झापाबाट सुरु गरौँ नि त। झापामा एमालेको गएको चुनाव होइन, संविधान सभाको चुनावको स्थिति हेर्ने हो भने एमाले एक नम्बर पार्टी हो। मोरङ अलिकति कमजोर हो, सुनसरीमा हामी धेरै कमजोर होइनौँ। त्यो हिसाबले हेर्ने हो भने तराईको एक नम्बर प्रदेशको तिनटै जिल्लाको सन्दर्भमा चाहिँ एमाले कमजोर थियो भनेर भन्ने स्थिति नै छैन। हार जितलाई हेर्दाखेरि म यो भन्दैछु, तर त्यहाँ भोटको मार्जिन हेर्ने हो भने त त्यहाँ अझ पनि हामी हाराहारीमै रहेका स्थिति हौँ। त्यस कारणले गर्दा पूर्वको तराईको हिसाब गर्ने हो भने अहिले चुनाव हुन रहेको ठाउँमा एमाले कमजोर हिजो पनि थिएन, अहिले पनि हुनेवाला नै छैन। 5 नम्बर प्रदेशको त मैले धेरै भन्नै पर्दैन, यहाँहरूले देखिरहनु भएको छ होइन। एमाले त्यहाँको लिडरै पार्टी हो, सबैले नेतै मानेर चलाइरहेको छन् एमालेसित। तराईको जिल्ला भन्नुहोस् अथवा पहाडको जिल्ला भन्नुहोस्, हामी प्रतिस्पर्धा गर्ने भनेको 7 नम्बर प्रदेशमा हो। अहिले 7 नम्बर प्रदेशमा काङ्ग्रेसले आफूलाई अलि बलियो बलियो ठानेको छ, हामीले पनि आफूलाई कमजोर ठानेका छैनौँ। त्यो हिसाबले अहिलेको प्रधानमन्त्रीज्यूको गृह जिल्ला पनि त्यहीँ रहेको र हाम्रो पार्टीको उपाध्यक्षको गृह जिल्ला पनि त्यहीँ रहेको, हाम्रो प्रतिस्पर्धा त्यहाँ चाहिँ रोचक होला भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले गर्दाखेरि 1 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको हिसाबमा त हामी 1 नम्बरको पार्टी बन्छौँ भन्नेमा चिन्तै छैन हामीलाई। 7 नम्बर प्रदेशको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा हुन्छ, त्यसमा म शङ्काको लाभ दिन चाहन्छु अरूहरूलाई।
1 र 5मा पहिलो पार्टी, 7मा चाहिँ के हो के हो भन्ने छ।
प्रतिस्पर्धामा रहन्छौँ र मेरो दाबी हामी 1 नम्बर पार्टी 1 नम्बर हुनु गाह्रो भएन, तर पर्सेन्टेज कति भन्ने आयो नि त अहिलेको हाम्रो हिसाब त। मैले अहिले यसलाई 50% भने 50% पुग्न जम्मै ठाउँबाट त आउनु पऱ्यो नि सङ्ख्या, त्यो हो कुरो।
तपाईँ यो भनिरहनु भएको छ, अब हुन त यहाँहरूको दलमा मात्रै होइन, अरू दलमा पनि बागी उम्मेद्वारको विषय चाहिँ यति बेला टाउको दुखाइको विषय भएको छ। अब आज उम्मेदवारी फिर्ता पनि कहाँ कहाँ के के भयो, के भयो बागी उम्मेद्वारको विषय यहाँहरूको पार्टीमा पनि देखिएको हो केही तहहरूमा के के भयो छ?
केही वडामा आएका छन्, तर त्यो व्यवस्थापन हुन्छ, समस्या हुँदैन।
उहाँहरूले फिर्ता लिए पनि नलिए पनि पार्टी पार्टी नै भएर जान्छ। भनौँ न, दुईवटा पार्टी मिल्दा त कतिपय ठाउँमा चाहिँ मान्छे एक र एउटा छापमा भोट हालेर हिँडिरहेका छन्। अहिले स्थिति त्यो छ भने अब हाम्रै पार्टीमा पनि अथवा कुनै अरू पार्टीको त म लिन त्यति धेरै जिम्मा लिन्न, हाम्रो पार्टीको सन्दर्भमा कोही बागी उठेका छन् भने बागीको स्थिति भनेको एमाले हराउने खालको हुँदैन। कुनै असन्तोष पोख्नु भएको हो, त्यो म्यानेज भएर जान्छ, त्यो समस्या छैन।
जो बागी उठ्नु भएको छ उहाँले नै जितेको त्यो समाचार भन्नु पर्दैन हामीले यहाँहरूको पार्टीको तर्फबाट।
मेरो विचारमा त्यस्तो पर्दैन। एमालेको
कारवाही गर्नुहुन्छ जो बागी जो उठ्नु भएको छ उहाँहरूलाई, होइन?
अनि हाम्रो त स्ट्यान्डिङ नै आदेश छ नि, जसले पार्टीको आदेश मान्दैन त्यसलाई चाहिँ तत्काल कारवाही गर्ने भने त पहिलेकै स्ट्यान्डिङ नै आदेशै छ, त्यही नै छ नि।
केही समयपछि फेरि फुकुवा भइहाल्छ।
त्यो पछिको कुरा हो। अहिलेलाई त हामी बागीहरूलाई इन्टरटेन गरिरहेका छैनौँ, पार्टीको अनुशासनमै जानुपर्ने हुन्छ। हुनसक्छ पार्टीभित्र योभन्दा त्यो भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ। विगतको चुनावमा नै भएका छन्, हामीहरूलाई पनि जिज्ञासा थियो फलानु क्यान्डिडेट ठाउँमा ढिसानोले दिनु पायो भए बढी राम्रोसँग जित्ने स्थिति छ भनेर पहिला नै भनिन्थ्यो, जित्ने स्थिति पनि परिणामले पनि देखाएको हो। त्यो चाहिँ हुन्छ पार्टीहरूमा कहिलेकाहीँ स्थानीय त्यो गतिशीलताको कारणले गर्दा तलमाथि पर्न जान्छ। तर मेरो आफ्नो बुझाइमा चाहिँ अहिले जुन जुन ठाउँमा बागी भनिएको छ बागीबाट धेरै खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
तालमेल पनि गर्नुभयो होला, कहाँ कहाँ के के छ,
केही ठाउँमा हामीले केही केही ठाउँमा तालमेल भएका छन्।
केन्द्रको
हामीले यो जुन तालमेलको अधिकार चाहिँ स्थानीय तहलाई दिएका छौँ।
निर्णय निर्देशनअनुसार या
स्थानीय तह भन्नाले प्रदेश र जिल्लाहरूले गरेका छन् र जहाँ जे अनुकूल हुन्छ त्यो हिसाबले उहाँहरूले गर्नुभएको छ।
यत्रो 50-60% ल्याउँछु भन्ने दलले पनि यो तालमेल गरिरहन आवश्यक हो र थियो र?
तालमेल सिङ्गो तलदेखि माथि होइन नि त। अहिलेको तालमेल भनेको त एउटा मेयरको लागि तालमेल हो नि। मूलत मेयर र उपमेयरको मात्र तालमेल हो, वडाहरूमा कहीँ पनि तालमेल छैनन्, त्यस्तो हिसाबले गएको स्थिति पनि छैन। त्यस कारणले गर्दा 50% अथवा 60% भन्दाखेरि त त्यो चाहिँ सर्लक्कै अब तलदेखि माथि भन्ने त हुँदैन नि, त्यो जम्मै मिलाएर हुने हो। कुनै ठाउँमा हाम्रो भोट 1-2 हजार तलमाथि हुन सक्छन्। त्यस्तो स्थितिमा चाहिँ तालमेलले धेरै अर्थ राख्छ। जस्तो हामीले के चाहिँ गरेका छैनौँ भने नि म यहाँलाई उदाहरण नै दिन चाहन्छु। अहिलेको हटकेक पनि हो भरतपुर, होइन? भरतपुरमा जस्तो 15,000 पनि भोट नभएकाहरूलाई 45,000 भोट भएको भन्नेहरूले आफ्नो भोट मिसाइदिएर अर्कालाई जिताउँछु भन्ने किसिमको त हामीले गरेकै छैनौँ। तालमेल भनेकै नेचुरल तालमेल भनेकै के हो भने धेरै हुने छ सानो हुनेलाई मिलाएर लिएर जाने, त्यसको निर्णायक भोटलाई आफूतिर प्रभावित पारेर सहज ढङ्गले नतिजा लिएर आउने, त्यही त हो कुरो त।
यता मोरङ विराटनगरतिर यहाँहरूको पार्टीमा पनि अलिकति समस्या देखियो उम्मेदवारीमा भन्ने जुन कुरा आइरहेको थियो, त्यतातिरको के छ?
खास समस्या छैन, मैले अघि नै भने समग्रमै हो। केही केही ठाउँमा केही केही वडाहरूमा साथीहरूको असहमति छ, नभएको होइन। मोरङमा पनि सुनेका छौँ हामीले, सुनसरी पनि सुनेका छौँ, अरू जिल्लाहरूमा पनि आएका होलान्, तर त्यो भरे बेलुकासम्म कतिपय म्यानेज हुन्छन्, कतिपय म्यानेज उठेर भएन भने पनि त्यो व्यवस्थापन हुन्छ, समस्या हुँदैन त्यसले।
हुन त यहाँले अघि भन्नुभयो होइन, हामी दोस्रो चरणमा 50 देखि 60 सम्मको हाम्रो टार्गेट छ भनेर, आधार पनि धेर थोर त अघि व्यक्त गर्नुभयो, अलि भन्नुहोस् न के के छन् आधार?
अहिले एउटा अलि अब मान्छेलाई चाहिँ कर्णप्रिय नलाग्न सक्छ होइन, मैले अडियन्ससित अहिले हामी वार्ता गरिरहेको छौँ, त्यस कारणले गर्दा कर्णप्रिय नलाग्ने कुरा बोल्नु अलि मजा हुँदैन जस्तो लाग्छ। तर सत्य कुरा त के रहेछ भने कुनै ठाउँमा हामीले जिते पनि, कुनै ठाउँमा हामी थोरै भोटले हारे पनि अथवा गोलामा हारे पनि यतिखेरको जनमत एमालेकै जनमत रहेछ नि। हाम्रो सबभन्दा ठुलो आधार भनेकै जुन जनलहर हो, अन्डर करेन्ट जुन हिसाबले एमालेको पक्षमा आइरहेको छ, त्यो नै सबभन्दा ठुलो मजबुत आधार हो। त्योभन्दा दोस्रो आधार भनेको चाहिँ विगतमा जितेका ठाउँहरू हुन्। तेस्रो आधार भनेको चाहिँ अहिले हाम्रो चरम प्रतिस्पर्धी भनौँ न होइन, एकदम नजिकको प्रतिस्पर्धी, नेक टु नेक प्रतिस्पर्धा गर्ने पार्टीको अलोकप्रियता हो र त्यो पार्टीले गरेको देशलाई फाइदा नहुने कुराहरू र जनतालाई अहित हुने कुराहरू चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा हो। त्यो नै विषयलाई हामीले उठाएर लिएर जाने हो, त्यही नै आधारमा हामीले अगाडि जाने हो।
अर्को यो पनि होला कि जस्तो 2-3 चरणमा जुन निर्वाचन हुने भयो होइन, अहिलेसम्म जुन तेस्रो चरणसम्मको तोकिएको छ, एक चरण चरणमा भएका निर्वाचनले पनि एमालेलाई फाइदा पुगिरहेको हो। मैले यसकारण भनिरहेको छु कि पहिलो चरणमा एमाले पहिलो भयो होइन, त्यसैको एक किसिमको जुन जनमत एमाले पहिलो भयो पहिलो चरणमा भनेर दोस्रो चरणमा पनि अलिकति जनलहर त्यतातिर लाग्ने हो र तेस्रो चरणमा पनि त्यसले होला कि भनेर एक चरण चरणका निर्वाचनले पनि एमालेलाई फाइदा पुर्याएको हो।
जनलहर होइन, त्यो त फाइदा पुग्न नै सक्ला, किनभने हाम्रो प्रतिस्पर्धी सत्ता पक्षमा रहेका साथीहरूले चाहिँ अहिले यहाँले सोध्नुभएकै आइडियाबाट सोध्नु भएको, उहाँहरूले सोध्नुभएको के हो भने मेरो आफ्नो बुझाइमा कि एउटा चरणमा चाहिँ एमालेको शक्ति टेस्ट गरिसकेपछि अर्को चरण नयाँ रणनीति बनाएर चुनाव जित्ने गरी जानुपर्छ भन्ने हिसाबले अनावश्यक ढङ्गले उहाँहरूले दुई चरण भनेर सिङ्गो चरणलाई दुई चरणमा बाँड्नुभयो। त्यो आफैमा आपत्तिजनक थियो।
तपाईँहरू डराइरहनु भएको थियो त्यति बेला,
हाम्रो चुनाव हामी डराइरहेको थिएनौँ, हामी चाहिँ आपत्ति मानिरहेका थियौँ। हामी किन आपत्ति मानिरहेका थियौँ भने जन्म टेस्ट गर्दै चुनावमा जाने कुरो गलत हो भनेर भनिरहेका थियौँ। तर हामीलाई जानकारी चाहिँ के थियो भने जन्म त हाम्रो पक्षमा छ, हाम्रो पक्षमा भएपछि पछि हामीलाई घाटा हुँदैन भन्ने लागेको थियो। तर उहाँ हामीलाई डर चाहिँ फेरि त्यसमा डराएको किन भनेर भन्नु होला यहाँले। डर के हो भने उहाँहरू चुनाव नगर्न सक्नुहुन्छ, पहिलो चरणको चुनाव सकिएपछि दोस्रो चरणको चुनाव नगर्न सक्नुहुन्छ, किन हामी त्यो जित्दै थियौँ। म यहाँलाई एउटा उदाहरण दिन्छु। एकजना कलाकार साथी आउनुभएको थियो एमालेको केन्द्रीय कार्यालयमा, हामी प्रचारको कुरा गरेर बसिरहेका थियौँ। उहाँले मलाई यहाँले सोध्नुभएको छ, प्रश्न सोध्नुभयो, महानगरको कुरा गर्नुहोस् दाइ, कतिवटा महानगर जितिन्छ अहिले भनेर सोध्नुभयो। म उहाँको नाम लिन्न कलाकार साथीको। अनि मैले भने उहाँ राष्ट्रिय कलाकार नै हो, मैले उहाँलाई भने हामी चारवटै महानगर जित्छौँ भनेर मैले भने। सबभन्दा कमजोर कुन हो भन्नुभयो, मैले कमजोर ललितपुर हो भनेर भने। अनि चारवटै जितिन्छ, हामी चारवटै जित्छौँ भने चाहिँ उहाँले चारवटा नजित्नुहोस्, एउटा हार्नुहोस् भन्नुभयो उहाँले। अनि हामीले किन हार्ने भनेर मैले भने, तपाईँहरूले चारवटै जित्नुभयो भने दोस्रो चरणको चुनावै हुँदैन भन्नुभयो। अनि मैले ठट्टा गरेँ, कुन चाहिँ हारौँ त भनेपछि त्यो त मैले भन्न जान्दिनँ भनेर उहाँले भन्नुभयो।
त्यही निर्वाचन नहोला भनेर हारेको भने जस्तो पो कुरा गर्नु तपाईँले ललितपुरको कुरा।
होइन, त्यस्तो होइन, हामी हार्नै चाहँदैन थियौँ। हामीलाई हाम्रो त मुद्दै परिरहेको छ, त्यहाँ साथीहरूले असहमति नै जनाइरहनु भएको छ, काउन्टिङमा गडबड भयो भन्ने उहाँहरूको भनाइ छ, त्यो त मुद्दा छ, त्यसमा मैले धेरै बोल्न मिल्दैन। स्थिति त्यो थियो। आम जनमानसमा पनि एमाले सबै ठाउँ जित्दाखेरि अर्को चरणको चुनाव सत्तामा रहेका दलहरूले गराउँदैनन् भन्ने आम जनमानस बौद्धिक जमातमा पनि त्यो रहिरहेको थियो। हाम्रो त्रास पनि त्यही नै हो, हामी जित्दैछौँ, हामीले जित्यौँ भने अर्को चरणको चुनाव भएन भने त खण्डित पो हुने हो कि चिन्ता थियो।
तपाईँले गरेको शङ्का र तपाईँले जो कलाकार भन्नुभयो होइन, उहाँले गरेको शङ्का यदि ठिक थियो भने त यो 14 को चुनाव हुनु नपर्ने नि, मनोनयन दर्ता भइसक्यो, अब त रोकिँदैन।
प्रयत्न देख्नु भएन तपाईँले। जेठ 31 गतेको चुनाव हो नि त्यही हो त। जेठ 31 त असार 9मा सर्यो, असार 9
त्यति बेला त मुस्लिम समुदायको पर्वका कारणले त्यसलाई मध्यनजर गरेर सारेको न हो, अनि उहाँहरूले त्यही भन्नुभएको छ र हुनु पनि त्यही त हो नि।
उहाँहरूले सुन्नुभएको थियो। होइन नि, यो चाहिँ त होइन नि, होइन। मुस्लिम समुदायको उहाँले 9 गतेलाई भन्नुभयो। म यहाँलाई फेरि स्मरण गराउँछु, 31को सन्दर्भमा त हामीले पटक पटक के भन्यो भने मुस्लिम समुदाय भोगभोगै बसिरहेको बेलामा तपाईँहरूले यस्तो गर्ने भन्दाखेरि भनिदिनुहोस् न, मुस्लिमको भोट तपाईँहरू लिनुहोस् न त्यसो भए भनेर उहाँहरूले उठे जवाफ दिनुभयो होइन र।
जुन 31 को कुरा पनि त्यही थियो, तपाईँहरू चाहिँ भोटिङ रूपमा दिनुभयो होला, बाहिरी रूपमा आएको।
तत्कालीन प्रधानमन्त्रीले पनि भन्नुभयो अनि वर्तमान प्रधानमन्त्रीले पनि भन्नुभयो। हामीले त्यतिखेर पनि 31 गतेलाई रमदानकै कुरा उठाएर भनेका थियौँ। खैर त्यो बेला 31 गते भनेर तोक्यो, हामी त्यसको लागि पनि फेस गर्न तयार थियौँ। 31 सारेर 9मा गयो, 9 सारेर 14मा गयो। एउटा रमाइलो कुरा के छ भने नि, साथीहरू चुनाव गर्नै चाहनुहुन्न, काकतालीय चुनाव भयो भने यी हामीले त चुनाव गऱ्यौँ तिमीहरू गर्दैनौ भन्थ्यौ भने देख्यौ भनेर फुर्ती लगाउनुहुन्छ कि।
यो काकतालीले गर्ने विषय हो र चुनाव सरकारले नचाहने भनेदेखि हुँदैन नि।
यो त उहाँहरू होइन, जनदबाब, पार्टीहरूको दबाब, एमाले छ नि त त्यहाँ, एमाले मर्या छैन नि त, एमाले नहुँदो हो भने त कल्पना गर्नुहोस् न, मलाई जवाफ दिनु पर्दैन यहाँले होइन।
कस्तो कुरा गर्नुभएको तपाईँ?
एमाले नहुँदो हो भने नेपालको स्थिति के हुन्थ्यो? के चुनाव गर्नु थियो साथीहरूले? अहिले गर्ने मोडमा हुनुहुन्छ। 2 नम्बर प्रदेशको चुनाव गराउन नसकेर सारे हो उहाँहरूले असोज 2 गतेलाई। ल क्यालकुलेसन गरौँ न हामीहरू।
त्यो त राजपा दल पनि छ।
राजपाले के भनिराखेको छ त त्यसमा पनि जाउँ न त हामी। राजपाले त मेरो सहमति सारे त भनिरहेको छैन, राजपाले त उल्टो यो मात्र किन सारिस भन्दैछ, अनि सँगै फोरमले त अझ ठुलो स्वरमा भन्दैछ। हाम्रो उपेन्द्रजीले त भनिरहेको सुनिरहेको छौँ हामीहरूले, हामीलाई मधेसलाई चाहिँ घेराबन्दी पारियो भनेर बोल्दै हुनुहुन्छ उहाँले। भनिसकेपछि यो जम्मै कुरा त कुनै दलको आफ्नो निजी इच्छाको आधारमा भइरहेको छ नि त, पुष्टि नै छ नि त यसमा त।
2 नम्बरको पनि यो 14 गते नै गर्ने गरी अगाडि बढेको भएदेखि त्यति बेलाको अवस्था भयानक हुन सक्थ्यो होला। जुन सुरक्षा थ्रेटको जुन चर्चा छ 2 नम्बरमा, यतातिर पनि ध्यान दिएको हो कि सरकारले?
त्यो उहाँहरूले भयानक कुरा भन्दै हुनुहुन्छ। सुरक्षा निकायका मान्छेले कुनै भयानक कुरा भन्नुभएको थिएन, जसले सुरक्षा दिने उसले कुनै भयानक नभन्ने, अघिल्लो दिन सप्तरीमा गएर प्रमुख निर्वाचन आयोगले सब ठिक छ म गर्छु भनेर भन्ने, यो जम्मै कुरा त हामीले यहाँहरूकै मिडियाबाट सुने हो नि त, हाम्रो कुरा होइन नि त यो। नसरेसम्म नसारेसम्म सबै थोक दुरुस्त छ, गर्न सकिन्छ भन्ने, अनि सारिसकेपछि चाहिँ यहाँ थ्रेट थियो त्यहाँ थ्रेट थियो भनेर जाने कुराले त यो त अलिकति कुरो नमिल्दो भयो नि, टाँड पऱ्यो नि कुरामा होइन र।
तर जुन यो अब असोज 2 का लागि जुन 2 नम्बर प्रदेशको चुनाव सारियो, त्यति बेलासम्म राजपा जो निर्वाचनमा आउला भन्ने त्यो आशले पनि सारेको हुनसक्छ। सबै दललाई चाहिँ चुनावमा ल्याउँ र सबै दल चुनावमा जाउन् भन्ने त्यो इच्छालाई, त्यो चाहनालाई नराम्रो भन्न त नमिल्ला नि होइन?
उहाँहरूको सबै दललाई चुनावमा ल्याउँ भन्ने चाहना त हुँदै होइन नि। उहाँहरू जम्मा जम्मै राजपाभन्दा दायाँ बायाँ त केही पनि सोध्नु भएको छैन नि। दलहरू त राजपा मात्रै त होइन होला नि चुनावमा अहिले असहमति जनाउने।
मुख्य त राजपा नै हो नि।
अनि मुख्य त कसरी भन्ने भन्नुहोस् न, मुख्य के को आधारमा भन्नुहुन्छ तपाईँले?
अरू अरू
ल अब राजपाको स्ट्रेन्थ पनि जाउँ न त
जुन आन्दोलनको जुन
आजका तिथिमा राजपाको स्ट्रेन्थ कहाँ देखियो त? त्यसो भए अरूको त बरु अन्त अन्त नै देखिन थालेको छ। जो चुनावमा आउन चाहिरहेका छैन, म चुनावमा छैन भनेर नि केही दलहरू छन् पहाडतिर त उनीहरूको त बरु अहिले स्थिति देखिँदैछ नि त। राजपाको त अहिले नोमिनेसन भएको कुनै ठाउँमा कहीँ उपस्थित देख्नुभयो यहाँले?
कहीँ पनि छैन त।
भनेपछि यहाँको कुरो राजपाले जे जे भनिरहेको छ त्यसलाई पूर्णत व्यवस्था गरेर अगाडि बढे हुन्थ्यो भन्ने कुरा हो।
होइन, राजपाले जे जे भन्यो सरकारले त्यही त्यही गर्यो। सरकार राजपाको हो कि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको भन्ने हामीलाई दुविधा भयो, यति हो मेरो भनाइ।
राजपाको पनि समर्थनको हो सरकार।
राजपाको पनि समर्थन हो भने अरूको पनि समर्थन थियो नि त, कुरो त यहाँनिर छ नि त। अरू अरू भन्दैछन्, हामीले पनि समर्थन गऱ्यौँ, हामीले समर्थन गरेको हाम्रो कुराले व्यवस्था गरेर यो सरकारले बेठिक गर्यो भनेर त अरूहरूले पनि भनिरहेका छन्। खैर ठिकै छ, उहाँहरूकै सरकार होला, यस विषयलाई केही जानु छैन यसमा,
ठिक छ। अब शर्मा, अब जुन 14 का लागि 14को चुनाव जुन असोज 2 मा जुन 2 नम्बर प्रदेशको सरिसक्यो, अब 2 त्यसमा अब बहस नगरौँ।
त्यसमा बहस नगरौँ, ठिकै छ। त्यहाँ चुनाव गराउनु साथीहरूले त्यति भनाइ हो मेरो।
अब भनेपछि तपाईँहरूलाई अझै पनि यो चुनावप्रति शङ्का छ?
मिनेट मिनेटमा शङ्का गरिरहेछौँ हामीहरू, मिनेट मिनेटमा दबाब दिइरहेका छौँ हामीहरू। जुन ठाउँमा भोट गरेर अन्तिम चरणमा पुग्दा मतपत्र च्यातेर परिणाम ननिकालेर बस्ने शासकहरू छन्, त्यो मुलुकमा मिनेट मिनेटमा शङ्का गर्नु परेन? ल भन्नुहोस् त। हामीलाई त के लाग्छ भने नोमिनेसन गरेर सबै कुरा सिद्धि भन्ने ठान्थ्यौँ हामी त। नोमिनेसन गरेर नै पुग्दो रहन्छ, भोट हालेर नै पुग्दो रहन्छ, गन्ती गरेर अन्तिम चरणमा पुगेपछि मतपत्र च्यातेर जात्रा गरिने देशमा तपाईँले मिनेट मिनेट शङ्का नगरेर भयो? यदि हामीले यति शङ्का नगर्थ्यौँ भने चुनाव गर्थे साथीहरूले। साथीहरूको ताल त देखियो नि त, जितेदेखि चुप लाएर बस्ने, हार्यो भने च्यातेर पनि हिँड्ने खालका साथीहरू भइसकेपछि त यसमा त मिनेट मिनेट शङ्का गर्नु त एकदम अनिवार्य भयो। त्यो गऱ्यो भने मात्रै हामी डेमोक्रेसीले जोगाउन सक्ने तहमा पुग्ने भयौँ। हाम्रो चाहिँ चिन्ता यहाँनिर हो।
यो मतपत्र च्यात्ने कुरा गर्दा पनि अब जस्तो यहाँहरूतिर नि एउटा प्रश्न तेर्सिन्छ कि दोहोरिन्छ भनौँ, जुन 54को बागलुङको निर्वाचन भयो,
54को 54मै गरौँ, अहिले किन गर्ने? अहिले एमाले त्यसो भन्ने हो भने त
तपाईँ यसरी भनौँ कि एमाले चाहिँ त्यो च्यात्नेमा चाहिँ अहिले सुध्रियो, त्यो भएर यतातिर नजाउँ भनेर भनौँ।
म त्यसो यो प्रश्न पुटिङ नै गलत भन्छु। मैले योभन्दा अगाडि पनि यही फोरममा तपाईँलाई नै जवाफ दिएको छु। मैले शेखर कोइरालाकै नाम लिएर पनि बोलेको छु, त्यतिखेर पेस्तोलको कुरा पनि उठाएको छु। त्यो बेलाको उड्किँदै जाने हो भने त शेरबहादुरजीदेखि सबै कुरा गर्दै जानुपर्ने हुन्छ, कसले कहाँ कहाँ गडबडी गर्यो त्यो खोतल्ने कुरा होइन यो।
जस राजनीतिक संस्कार यसरी भनौँ, राजनीतिक संस्कार सबै दलमा त्यो बसिसकेको छैन।
होइन होइन, त्यसरी जानुभन्दा नि म के भन्छु भने तत्कालको केस टु केस जाउँ न। कुनै समयमा एमाले गल्ती गरेको थियो भने एमाले गरेको गल्ती मैले नै गरेँ, त्यसमा फच्चे हो भन्ने किसिमले जाने होइन। एमाले गल्ती गरेको थियो भने त्यही ठाउँ ठटाउने हो एमालेलाई। अहिले अरू कुनै दलले गल्ती गरेका छन् भने ऊ बेला एमाले गल्ती गरेर ठिक छ भनेर त्यसको पक्षपोषण गर्ने पनि होइन, हामीहरूले त्यही ठटाउने हो भन्ने मेरो भनाइ हो।
अब यहाँले भने जस्तो अहिले जुन माओवादी केन्द्रले जुन च्याती भनिरहनु भएको छ यति बेला गर्ने, अबको केही वर्ष पछाडि यो विषय नउकाउने होइन, त्यही गर्नुपर्छ,
होइन, यही यतिखेरै कुरा गर्नु पर्यो र सुध्रिँदै जानु पर्यो नि त, ट्र्याक रेकर्ड हेर्नु पर्यो नि त।
पछि पछि गर्नु हुँदैन। अब यो ठाउँ ठाउँमा झडप पनि भइरहेछ, जुन म राजनीतिक संस्कारकै कुरा गरिरहँदाखेरि किन यस्तो भइरह होला, जस्तो कारण के होला
यसमा चाहिँ अलि सैद्धान्तिक शब्द प्रयोग गर्यो। यसमा चाहिँ मलाई के लाग्छ भने तपाईँले मैले हामीहरू जस्तो मान्छेहरू जो मिडियाबाट कुरा गर्दैछौँ र चाहिँ जनतालाई भन्दैछौँ, झगडा हुनु हुँदैन। प्लेन एउटा स्टेटमेन्ट म के भन्न चाहन्छु भने चुनावको नाममा अनावश्यक झगडा गर्नु जरुरी छैन। जनतालाई राम्रा कुरा भनेर, असलै कुरा भनेर चाहिँ आफ्नो पक्षमा चाहिँ प्रभावित गर्ने हो। झगडा हुनु नराम्रो कुरो हो। फेरि पनि झगडा त भएको छ, त्यसलाई न्यूनीकरण गर्ने र त्यसलाई व्यवस्थापन गर्ने बाहेक त उपाय के रहन्छ र? म अर्को उदाहरण दिन्छु, यद्यपि गलत उदाहरण दिनु ठिक होइन। हामी त नयाँ डेमोक्रेसी होइन र, 7 सालपछि बिचमा पनि डेमोक्रेटिक प्रक्रिया चाहिँ अवरुद्ध भएर बिग्रेको थिलथिलो भएको मुलुकका मान्छे 200 वर्ष 300 वर्षदेखि लोकतन्त्रलाई चाहिँ अभ्यासमा जीवनमा चाहिँ आत्मसात गर्दै आएका मुलुकहरूका पनि चुनाव त देखाएको छौँ नि हामीले, जात्रा भएका चुनावका आफ्ना जात्रा त जहाँ पनि हुँदा रहेछन्, संविधान लोकतन्त्र भन्ने पनि हुँदा रहेछन्। सबै व्यक्ति जन्मिसकेपछि एउटा साइकल त पुरा गर्नै पर्ने रहेछ नि त। हामीमा पनि 20 वर्षपछि हामी चुनाव गर्दैछौँ अहिले स्थानीय तहको। कतिपय मान्छेलाई चुनाव भने यस्तै हो, झगडा गर्नु पर्दैन भन्ने त्यो म्याचुरिटी एमालेमा पनि, काङ्ग्रेसमा पनि, माओवादीहरूमा पनि आएको होला। हाम्रै दलभित्र पनि, काङ्ग्रेसैभित्र पनि, माओवादीभित्र पनि, अन्य दलहरूभित्रमा पनि म्याचुरिटी आउन बाँकी रहेका मान्छे पनि होलान्। त्यो व्यक्ति विशेषबाट पनि कतिपय घटना परिघटना घट्छन्। केन्द्रीय नेतृत्वले चाहिँ के गर्ने हो त भन्दाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गर्न प्रयत्न गर्ने हो। हामी चाहिँ त्यो गरिरहेका छौँ। मेरो चाहिँ भनाइ यति मात्रै हो।
गरिरहनु भएको छ? एमालेका तर्फबाट कमजोरी हुँदैन, हुन दिनुहुन्न।
कमजोरी भएको छ भने सुधार्ने प्रयत्न गर्छौँ। हामी एकदम फट्टिक छौँ, सफा छौँ, कहीँ पनि कमी नै छैन, टकटक्का छौँ त भन्दै भन्दैन। किनभने कमी कमजोरी विहीन 100% त सर्वगुण सम्पन्न त कोही हुन्छ भन्ने लाग्दै लाग्दैन। हाम्रो एमालेमा पनि औसत राम्रा पक्ष छन्, औसत दुर्गुण पनि होलान्। हामी दुर्गुणलाई चाहिँ सप्रेस गर्छौँ, दुर्गुणलाई अगाडि आउन दिँदैनौँ र राम्रा गुणबाट अगाडि बढाउँछौँ हाम्रो पार्टीलाई।
यो राजपाको कुरा गरिरहेका थियौँ, त्यतितिर फर्क्यौँ। राजपा चुनावमा आएन, कारण चाहिँ तपाईँहरू हो भनिन्छ।
त्यसो भन्दा मैले यहाँ मार्फत भने है, यो चाहिँ यहाँलाई भनेको होइन, त्यसो भन्दा अहिलेको सत्ता गठबन्धनमा रहेकाहरूलाई चुनावी लाभ हुन्छ नि भन्न दिउँ, अन्यथा त उहाँहरूकै हातमा डाँडो पनि थियो त। उहाँहरूले के के गर्छ भनेर ल्याउनु भएको थियो त? सरकार किन फेर्नु भएको थियो बिचमा? त्यही राजपालाई ल्याउनलाई फेर्या होला। केपी ओलीको सरकार ढालेको नि राजपालाई चुनावमा ल्याउनलाई, राजपा पार्टी बनाउनलाई भनौँ नि त्यो बेला त अझ केपी ओलीको सरकार ढालेको राजपा पार्टी बनाउनलाई, अनि प्रचण्डजीको सरकार फेरेको चाहिँ शेरबहादुरजीको सरकार ल्याएको राजपालाई चुनावमा ल्याउनु, उहाँहरूले त्यही भनिरहनु भएको थियो। हामीले कहाँ रोक्यौँ त उहाँहरूलाई, ल्याए भइहाल्थ्यो नि। मन्त्री उहाँहरूकै, माननीय उहाँहरूकै, उहाँहरू नै अत्यन्त बहुमत 300 कति कति मत ल्याएर प्रधानमन्त्री हुनुभएको छ, हामीले नल्याउनुहोस् भनेको थियौँ र किन ल्याउनु भएन? हाम्रो त प्रश्न यो हो। हामी त प्रत्येक चुनावी सभामा शेरबहादुरजीले राजपालाई चुनावमा किन ल्याउनु भएन भनेर प्रश्न गर्छौँ र कसैले प्रश्न गर्यो भने हामी आन्सर के दिन्छौँ भने राजपा चुनावमा आउँदाखेरि नेपाली काङ्ग्रेसलाई घाटा हुने भएको कारणले गर्दा आऊ आऊ भन्दै ढोकाभन्दा बाहिर राख्नु भएन भन्छौँ। म यहाँलाई उदाहरण पनि दिन्छु, म एउटा उदाहरण पनि दिन्छु, यो मेरो भनाइ होइन, मैले अर्काको भनाइ सापट लिएर भन्दैछु।
भनेपछि कङ्ग्रेसले चाहिँ बाहिर राखे।
राजपाको एकजना नेता नामै लिएर भनौँ हृदय त्रिपाठीले मिडियामा बोल्नु भएको छ, सत्ताधारी दलले हामीलाई चुनावमा आउन दिएन बोल्नु भएको छ भनेपछि उहाँहरूको के होला नि त? त्यो त हामीले त गरे होइन रहेछौँ त। कि हृदय त्रिपाठीको मत फेरिया हुनु पर्यो? उहाँले त एमाले भन्दाखेरि एकजना कुल्ला गरेर पिच्चो थुक्ने खालकै मान्छे हो अचेल भएर त उहाँ बुझेकै कुरा छ। उहाँले समेत के भन्नुभयो भन्दाखेरि सत्तामा रहेको कङ्ग्रेस र माओवादीहरूले हामीलाई चुनावमा आउन दिएनन् भनेर त उहाँले भन्नुभएको मैले मिडियामै पढेको छु। भनेपछि उहाँहरूको इन्ट्रेस्ट हो। उहाँहरूले भन्नुभयो हामीलाई हटाउँदाखेरि चुनावमा उहाँहरूलाई ल्याउन, सर्वस्वीकार्यता बढाउन, सबै पार्टीले मिसाउनु भन्नुभयो, हामीले राम्रै कुरा हो भन्यौँ। हामी कहाँ विरोधमा छौँ र? हामी त विप्लवदेखि लिएर महन्तजीसम्म सबै चुनावमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ, सबैले जितेर नम्बर 1 पार्टी बनाउँ भनेर लागेको हो त एमाले। चुनावभन्दा बाहिर मान्छेलाई जितिन्छ
सबै यहाँहरू भनिरहनु भएको छ सबै चुनावमा आउनुहोस्, प्रतिस्पर्धा गरौँ भनेर भनिरहनु भएको छ।
हो।
तर राजपा जसले भनिरहेको छ कि संविधान संशोधन हुने हो भनेदेखि हामी तयार छौँ भनेर भनिरहेछ, तपाईँहरू त्यो हुनै दिनुहुन्न, कहिले पनि कहिले हुनै दिनुहुन्न तपाईँहरू।
त्यो कुरा फेर हो त, त्यो कुरा फेर हो त होइन, त्यो फेर कुरा हो त। हामीले यसमा त कुनै कुरा लुकाएकै छैनौँ नि त। फेरि संविधान संशोधनको मामिलामा हामीले जायज र तर्कपूर्ण कुरालाई मात्रै मान्छौँ भन्यौँ, नम्बर 1। नम्बर 2 के भन्यौँ भने अहिलेको चरणमा हामी संविधान संशोधनमा पक्षमा छैनौँ पनि भन्यौँ। हामीले लुकाएर त भनेकै छैनौँ त। राजपाका नेतालाई नै भनेका छौँ। पहिले यहाँहरूले मलाई सोध्नु भएको छ 36-37 चोटि तिमीहरू सरकारमा बस्दा वार्ता गरेर के ल्यायो त भन्नुभएको छ नि। हो, त्यो वार्ताको कुरा यही त थियो त। हामीले भनेको संविधान संशोधन अहिलेको चरणमा हुँदैन, कार्यान्वयनमा मात्रै जान्छौँ हामी। संविधान 100% पर्फेक्ट छ हामी नभनौँला, यस्तो कमी कमजोरी होला, तर अहिलेको शक्ति सन्तुलनको सन्दर्भमा हेर्दाखेरि यहाँभन्दा बढी संशोधन गर्ने, यहाँभन्दा बढी आउन सक्ने स्थिति नै छैन, हामीले त्यो भन्यौँ। अहिलेको जनमतले त फेरि के बतायो भने मैले अस्ति पनि बताएको थिएँ यहाँलाई, म फेरि दोहोऱ्याउन चाहन्छु। अहिलेको जनमतले त पहिलेको जनमतलाई पुष्टि गरिदियो नि त। तिनवटा पार्टी मूलत नेतृत्वमा रहेर संविधान जारी गरेको हो, एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, त्यसपछि राप्रपा नेपाल, लोकतान्त्रिक फोरम, यही होइन त संविधान जारी गर्दाका शक्तिहरू। अहिले त्यो बेलाको किन त्यसरी गरियो भने त्यो बेलाको जनादेशको आधारमा हामीले गरेका थियौँ, हाम्रो शक्ति सन्तुलन त्यही भनेका थियौँ। अब अहिले स्थानीय तहको चुनावको रिजल्टले पनि त एमाले, काङ्ग्रेस, माओवादी केन्द्रै भनेर देखियो, शक्ति सन्तुलन चेन्ज नै भएको छैन भने कुरा कहाँबाट फेरिन्छ? उहाँहरूले त कुरा फेर्नको लागि चुनावमा जानु पर्यो, बढी जित्नु पर्यो, जनताबाट पर गएर मन जित्नु होला त महन्तजीहरूले जित्नु नि त, समस्या त्यहाँनिर हो।
तपाईँले अघि भन्नुभयो जायज र तर्कपूर्ण हो भनेदेखि हामी तयार छौँ भनेर, केही जायज देख्नु भएको छैन?
मैले चाहिँ सीमा संशोधनको कुरालाई जायज देख्दिनँ, एमाले जायज देख्दैन। एमाले तराईको सिङ्गो जिल्लाहरूलाई पहाडसित डिसएसोसिएट गर्ने गरी, छुट्याउने गरी बनाउने प्रदेशको संरचना ठिक हो भन्दैन। हामीले त्यसलाई तर्कसङ्गत मानेकै छैनौँ। हामीले इकोसिस्टमकै हिसाबले हेर्ने हो भने नि रमाइलो कुरा मात्रै भन्छु म, यसरी यो तर्क फेरि राजनीतिमा अलिकति उचित नमानिन सकिन्छ। नेपालको भूगोल त कस्तो छ भने नि बर्थडे केक जस्तो छ क्या, जन्मदिनको केक जस्तो छ। माथि तपाईँले आइस देख्नुहुन्छ, बिचमा तपाईँले चक्लेट देख्नुहुन्छ, त्यसपछि तल चाहिँ हार्ड रक देख्नुहुन्छ। त्यस्तो हो। हामी बर्थडे केक काट्दाखेरि नि, जन्मदिनको केक काट्दाखेरि टुप्पो टुप्पोको आइस आइस काट्ने, चक्लेट चक्लेट काट्ने, पिठो पिठो काट्ने त गर्दैनौँ नि, तलमाथि काटेर बनाउँछौँ नि त। त्यसै गरी गर्ने मुलुकको सन्दर्भमा हाम्रो लागि हामीले बुझेको त कुरा त्यही हो। अहिले 2 नम्बर प्रदेशको कुरा गरौँ, त्यो प्रदेश संरचना सबै हिसाबले अनुपयुक्त छ भन्ने मलाई लाग्छ। यद्यपि त्यतिखेर गरिएको सम्झौता पालना गरेन भने साथीहरूले भन्नुहुन्छ नि, मधेस प्रदेश पनि बनाउने भन्ने सम्झौता अन्तर्गतको एउटा मधेस प्रदेश बनाउने हिसाबले बनाएन हो यो 2 नम्बर प्रदेश। त्यसमा अरू हिसाबले हेर्न न स्रोत छ न अरू विविधता छ, केही पनि छैन त त्यहाँ। त्यस कारणले गर्दा विविधता नभएको प्रदेश बनाएर त पछि अगाडि जान पनि सकिँदैन थियो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले उठाउनु भएको विषय नम्बर 1 सीमा संशोधनको विषय हामीले तर्कसङ्गत मान्दैनौँ। त्यस कारणले गर्दा संविधान संशोधन नभएको हो। दोस्रो कुरा अहिले स्थानीय तहको सन्दर्भमा सङ्ख्या बढाउने कुरोमा त्यसमा एउटा सैद्धान्तिक बहस छ। सैद्धान्तिक बहसको सन्दर्भमा म जस्तो मान्छेहरूले के भन्छौँ हामी भन्दाखेरि सकेसम्म कम स्थानीय सरकार भन्दा त्यो चाहिँ बढी टिकाउ र जनताले सेवा दिन सक्ने हुन्छ भन्ने लाग्छ। यद्यपि हामीले 744 बनाइसकेका छौँ, त्यो 744मा 844 944 बनाउने पहिल्यै बनाए भए एउटा तर्क हुन सक्थ्यो होला। तर तपाईँले 744 बनाएर निर्वाचन कार्यक्रम घोषणा गरेर सीमाबद्ध गरेर उम्मेदवार तय गरेर चुनावमा गइसकेपछि अनि तपाईँ चाहिँ फेरि सङ्ख्या बढाउने कुरा गर्नुहुन्छ, त्यो त आफैमा गोलपोस्ट फेरि जस्तो कुरा हुन गयो। त्यसकारण अहिलेको स्थितिमा त्यो पनि तर्कसङ्गत हुन गएन र संवैधानिक पनि भएन। सीमा संशोधन पनि आफैमा संवैधानिक भएन, संविधान संशोधन नभएपछि संवैधानिक छैन। जसरी सीमा संशोधन चाहिँ अहिले चाहिँ संवैधानिक छैन, त्यसै गरी स्थानीय तहको सङ्ख्या बढाउने संवैधानिक छैन, त्यो त अदालतले पनि बोलिरहेको कुरा त्यो छ। त्यही भएको कारणले गर्दा उहाँहरूकै दुईटा माग पुरा हुन सक्दैन भन्ने हामीलाई लागेको हो।
यहाँहरूले बारम्बार भनिराखेको कुरो के भने जस्तो यो स्थानीय तहको निर्वाचनपछि संविधान संशोधन गरौँ गर्न तयार छौँ भनेर भनिरहनु भएको छ। यो अब दोस्रो चरणपछि तेस्रो चरणको जुन निर्वाचन हो त्यसका लागि केही बिचमा अलि लामै समय छ, त्यो बिचमा संशोधन हुन सक्छ?
मलाई त अहिले के लाग्छ भने हामीले मङ्सिरभित्रमा सङ्घीय संसद र प्रादेशिक संसद चुनाव गरिसक्नुपर्छ। संविधानको अहिलेको चाहिँ दिएको चाहिँ सीमालाई हेर्दाखेरि अहिलेसम्म हामीले चाहिँ संविधान निर्वाचन क्षेत्र निर्धारण आयोग बनाइसकेकै छैनौँ, त्यसलाई नै 1-2 महिना लाग्न सक्छ। अनि त्यसले निर्धारण आयोगले सीमा निर्धारण गरेर दिएको रिपोर्टको आधारमा हामीले 165 प्रत्यक्ष निर्वाचन गर्नुपर्छ अनि 330 चाहिँ प्रादेशिक निर्वाचन प्रत्यक्ष अन्तर्गत गर्नुपर्छ, पहिलो हुनेले जित्ने विधि अन्तर्गत। त्यो गर्नलाई हतार भइरहेको अवस्थामा कहाँको अब तपाईँ अब फेरि अर्को के सीमा कोर्ने कुन चाहिँ प्रदेश बनाउने झमेलातिर लाग्नुहुन्छ, त्यो आफै असान्दर्भिक हुन्छ जस्तो लाग्छ मलाई। म त अहिलेको जनमतको हिसाबले त अब त्यो विषयमा सोच्न पनि सकिन्न भन्छु। हामी प्रादेशिक र केन्द्रीय संसदको चुनाव गरौँ, त्यो चुनावमा एमाले हार्छ वा जित्छ आफ्नो कुरा छ होइन।
ए भनेपछि यो चुनावपछि पनि संशोधन होइन, सबै चुनाव सकिसकेपछि मात्रै।
म त देख्दिनँ, म जिब्रो चपाएर बोल्न चाहन्न यहाँको मिडिया मार्फत। मेरो आफ्नो बुझाइले के भन्छ भने यो चरणमा कुनै संविधानको सीमाको संशोधन हुने गरी संविधान संशोधन हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता विष्णु रिमालसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।